गाइज अनि नमस्ते। हामीले चाहिँ योभन्दा अगाडि चाहिँ डिपको बारेमा अगाडिको च्याप्टरमा कुरा गरेको थियौँ। आज चाहिँ हामी चाहिँ यो जुन टप सेक्सनमा हामीले देखेका छौँ यो सेक्सन चाहिँ हामी बनाउन जाँदैछौँ, जुन चाहिँ यो मेनु सेक्सन भयो र यो चाहिँ लोगोको सेक्सन भयो। यो टप सेक्सनलाई चाहिँ आज हामी बनाउन जाँदैछौँ। सो कसरी बनाउन सकिन्छ त भनेर आज तपाईँहरूलाई म देखाउन जाँदैछु। सो मेरो यहाँ HTML एउटा फाइल छ। सो HTML file योभन्दा अगाडि कुरा गरिसक्यौँ हामीले। HTML यो भयो हेड सेक्सन, यो भयो बडी सेक्सन। अब यो सेक्सनमा चाहिँ हामी टाइटल भनेर टाइटल राख्छौँ। टाइटलमा मेन्यु भनेर बनाएँ मैले, सेभ गरेँ। सो यो फाइल मैले यहाँनिर हाम्रो यहाँ वेबसाइट लर्निङ भनेर मैले index.html भनेर सेभ गरेको छु। सो यो चाहिँ हामी ब्राउजरमा ओपन गरौँ। सो यहाँ चाहिँ हाम्रो मेनु भनेर आइसकेको छ। अब यसमा चाहिँ हामी एउटा फर्स्टमा दुईवटा डिभलाई डिभाइड गर्छौँ। सो एउटा डिभ, मेन डिभ बनाएँ मैले, डिभ भन्ने सेक्सन बनाएँ। सो यो डिभभित्र एउटा डिभ बनाएँ लोगो राख्नुको लागि, यो चाहिँ लोगोको लागि र अर्को डिभ बनाउँछु म, यो चाहिँ मेन्यु बनाउनको लागि। यो चाहिँ यो भयो हाम्रो। सो अब पहिला सुरु चाहिँ हामी लोगो राखौँ। सो यसमा मैले इमेज src equal to मेरो लोगो कहाँ छ त भन्दाखेरि लोगो यहाँ छ है, यो लोगो। सो यसको यो PNG file छ, त्यही भएर लोगो.png फाइल छ मेरो। र यसको साइज हामी हेरौँ। सो प्रपर्टिजमा गएर प्रपर्टिज यहाँ जाँदाखेरि तपाईँले डिटेल्समा हेर्न सक्नुहुन्छ। प्रपर्टिजमा यहाँनिर कति छ त यसको साइज भन्दाखेरि 700, विथ चाहिँ 785 पिक्सल्स अनि हाइट भनेको 249 pixel, 785 pixel height equal to र विथ इक्वल टु कति छ त त्यहाँ जति आफूले अब त्यही अनुसार राख्न सकिन्छ। सो म चाहिँ त्यही अनुसार राख्छु। So 785 pixel width 785 pixel, त्यसपछि हाइट हाम्रो चाहिँ हाइट रहेको छ 249 पिक्सल मैले राखेँ यसलाई। एकचोटि हामी चेक गरौँ अब। सो मेरो लोगो चाहिँ आइसकेको छ। यो ब्याकग्राउन्डको कारणले गर्दा अलिकति ठुलो आएर देखेको छैन। सो अब यसलाई मैले 100 पिक्सल गरेँ र यसलाई 200 पिक्सल गरिदिएँ। सो यसलाई हामी 200 पिक्सल गरिदियौँ। यो चाहिँ अलिक सानो भइसकेको छ। सो अब यो भयो। अब अलिकति यहाँ CSS को कुराहरू हालौँ, स्टाइलिङको कुरा, स्टाइल क्लोज, यो स्टाइल ओपन र क्लोज भयो। यो मैले अगाडि नै ट्युटोरियलमा भनिसकेको छु यो कुराहरू। यदि यो कुराहरू तपाईँले छुटाउनु भएको छ भने तल डिस्क्रिप्सनमा गएर हेर्नु होला अथवा मेरो प्रिभियस च्याप्टरहरू हेर्नु होला। सो अब यसमा चाहिँ स्टाइलमा मैले अब पहिला सुरु बडीको कलर, बडीको ब्याकग्राउन्ड चेन्ज गर्नुपर्ने हुन्छ। हामी यहाँ देख्न सक्छौँ बडीको चाहिँ पुरै ब्याकग्राउन्ड ब्ल्याकमा छ। सो म यसलाई चाहिँ ब्ल्याक बनाइदिन्छु। बडी भनेको ब्याकग्राउन्ड चाहिँ ब्ल्याक राखिदिउँ। ब्ल्याकको लागि यो कोड युज गरेँ मैले। सो ब्ल्याकै राख्दा पनि हुन्छ, तपाईँले यो चाहिँ कलर कोड हो जुन युज गर्दा पनि हुन्छ। सो यो चाहिँ पुरै ब्ल्याक आइसकेको छ। त्यसपछि अब यो दुईवटा डिप बनाएको छु, एउटा मेन डिप हो यो चाहिँ। सो म यसलाई क्लास बनाउँछु मेन भनेर एउटा, यो चाहिँ मेन डिप भयो हाम्रो। ओपन क्लोज गरौँ यसलाई। सो मेन डिप भयो। मेन डिप भनेको चाहिँ यो, यसमा म कल गर्छु class equal to main, main भन्ने मैले यहाँ कल गरिसकेँ। यसलाई क्लास इक्वल टु यसलाई चाहिँ लोगो भनेर बनाइदिउँ, लोगो भनेर बनाइदिउँ। अर्को एउटा क्लास बनाउँछु म डट लोगो भनेर, ओपन क्लोज भयो यो पनि। सो अर्को सेक्सन हुन्छ, अर्को सेक्सन चाहिँ मेनुको हुन्छ। सो मैले डट मेनु भन्ने बनाएँ, क्लासहरू हो यो। मेनु चाहिँ यहाँ कल गर्छु म, क्लास इक्वल टु मेन्यु। सो यो बनाएँ, यति हामीले चाहिँ बनाइसक्यौँ। अब यो कुरामा अब लोगो सेक्सनलाई अब मेन भन्दा डिप, यो मेन डिपलाई चाहिँ कत्रो बनाउनु भन्दाखेरि विथ इक्वल विथ चाहिँ मैले 100% राखिदिएँ, पुरै स्क्रिनभरि नै आओस्, त्यही भएर मैले 100% राखिदिएँ। सो यसको त्यहाँनिर कलर ब्याकग्राउन्ड कलर छैन, तैपनि हामी ब्याकग्राउन्ड कलर राखौँ एकचोटि। ब्याकग्राउन्ड कलर मैले राखेँ। सो हामीले ब्ल्याक थियो, यसमा चाहिँ हामी 040 यो कलर कोड युज गरेँ मैले। यति गरेर मैले यहाँ रिफ्रेस गर्छु एकचोटि। सो हाम्रो चाहिँ यस्तो आइसकेको छ, यो सेक्सन यसरी बनेको छ। अब यो लोगो भन्ने सेक्सनलाई पनि म विथ राख्छु। विथ कत्रो त भन्दाखेरि विथ अब कत्रो होस् त भन्दा यो चाहिँ होस् 50% होस्। यो चाहिँ अब 50% भनेको चाहिँ जुन यो पुरै छ यो पुरैको 50% गरिदिन्छ यसको। सो अब यसको पनि विथ यति नै 50% राखौँ, किनभने 100%मा दुईवटा पार्टिसन गऱ्यौँ हामीले, एउटा 50% एउटालाई 50%। यो चाहिँ कता कता रहोस् भन्दाखेरि फ्लोट गरेँ मैले, यो चाहिँ लेफ्ट साइडमा रहोस्। लेफ्ट साइड भनेको चाहिँ यही साइड भयो हो। अब राइट साइड, अब यो चाहिँ मेनु चाहिँ राइट साइडमा आओस्। जस्तै म तपाईँलाई यहाँ देखाउँछु, जुन चाहिँ हाम्रो यो मेनु छ, यो मेनु लेफ्ट साइडमा छ, यो राइट साइडमा छ हो। यो यतापट्टि र एउटै लाइनमा भएको भएर लेफ्ट र राइट गऱ्यौँ हामीले। सो मैले यहाँ रिफ्रेस गरेँ, केही चेन्जेस देखिँदैन अहिले यहाँनिर। सो अब चाहिँ यो भित्र युएल भन्ने सेक्सन बनाऊँ। युएल गरेँ मैले। सो युएलभित्र एलआई भन्ने सेक्सन बनाउनु पर्ने हुन्छ। So LI open, LI close, र यति गरेर यसमा हाइपरलिङ्क पनि राखौँ, AHREF। मैले हाइपरलिङ्कको बारेमा पनि पहिल्यै भनिसकेको छु। सो यो भयो क्लोज, ए ट्याग क्लोज गरेँ। यो भित्र चाहिँ अब हाम्रो कुन कुन सेक्सन छ त भन्दाखेरि मेन्युमा home, address, service, buying, selling. एउटा छ होम। सो सबै क्यापिटलमा राखिदिन्छु म होम। यसलाई मैले कपी गरेँ, यो पुरै सेक्सनलाई कपी, त्यसपछि त्यहाँदेखि पेस्ट, फेरि पेस्ट गरेँ मैले। सो यहाँनिर हाम्रो क्लोज भएको छैन। यो भयो। अब होम छ, हाम्रो के के सेक्सन छ भन्दाखेरि होम, एड्रेस, सो यो भयो एड्रेस, र अर्को सेक्सन छ सर्भिस, अर्को छ बाइङ भन्ने, र एउटा सेक्सन छ अर्को एउटा सेलिङ सेक्सन, अर्को छ सेलिङ सेक्सन। सो यसलाई सेभ गरेँ। अब एकचोटि हाम्रो आउटपुट हेरौँ यहाँनिर। सो यस्तो आएको छ यहाँनिर, यहाँबाट स्टार्ट भएको छ। किन यहाँबाट स्टार्ट भयो भन्दाखेरि चाहिँ हामीले फ्लोट लेफ्ट गरेका छौँ, के अरे राइट गरेका छौँ, त्यही भएर यो सेक्सनबाट आयो। अब यसरी यो लाइनै आयो। अब यसलाई चाहिँ सबै काम चाहिँ हामी सिएसएसबाट गरेर काम गर्छौँ। यो चाहिँ मेनुभित्र छ। सो मेन्यु भन्नेलाई चाहिँ अब मेन्युभित्रको युएललाई मेन्यु, यो युएल छ, मेन्यु, यो मेन्यु भयो, मेन्युबाट युएल भनेपछि मेन्युको युएलभित्र चाहिँ जाउँ हामी। मेन्युको युएलमा चाहिँ अहिले केही नगरौँ। अब मेन्युको युएलको एलआईभित्र जाउँ हामी। यसलाई पनि मैले के गरिनँ अहिले। र अर्को जानुपर्ने हुन्छ डट मेन्युको पनि युएलको भित्र पनि एलआईको भित्र पनि ए भन्ने ए भित्र पनि हामी जान्छौँ। सो यसमा चाहिँ एलआईलाई चाहिँ मैले के गरिदिएँ भन्दाखेरि लिस्ट स्टाइल भन्ने हुन्छ, list style equal list style none गरिदिएँ। लिस्ट स्टाइल यहाँनिर यो जुन यो डट छ, यो जुन बुलेटमा आएको छ, यसलाई चाहिँ हामीले हटाइदिन्छौँ यसरी। लिस्ट स्टाइल नन गऱ्यो भने बुलेट हट्छ। सो अर्को यहाँनिर ए भित्र चाहिँ मैले टेक्स्ट डेकोरेसन भन्ने हुन्छ, टेक्स्ट डेकोरेसन पनि नन गरिदिन्छु। सो नन गर्दाखेरि चाहिँ अब जुन यो अन्डरलाइन छ, यो अन्डरलाइन पनि हट्छ। टेक्स्ट डेकोरेसन नन गरेपछि अन्डरलाइन पनि हट्यो। सो अब मलाई यसको कलर चेन्ज गर्नु पऱ्यो। कलर चाहिँ हाम्रो व्हाइट छ, त्यही भएर व्हाइटको 6वटा एफ हान्यो भने व्हाइट कलर आउँछ। सो यसरी मैले व्हाइट राखेँ। अब जुन चाहिँ यो चाहिँ हाम्रो चाहिँ यो यस्तो सेक्सनमा यसरी आएको छ, जुन मेरो यो सिधा भयो, अब यसलाई पनि मिलाउँ। सो एलआईभित्र यसलाई चाहिँ म डिस्प्ले इनलाइन इनलाइन फ्लेक्स गऱ्यो भने चाहिँ जुन चाहिँ यो स्ट्रेट लाइनमा आउँछ। सो यसरी स्ट्रेट लाइनमा आयो। अब एकदम यो टाँसिएर आएको छ। सो यसलाई पनि अलिकति प्याडिङ भन्ने मैले प्याडिङ चाहिँ हाम्रो 10 पिक्सल गरिदिएँ मैले, अथवा 9 पिक्सल गरिदिउँ, 9 पिक्सल। यो गर्दा चाहिँ अब स्पेसिङ दिने काम गर्छ यहाँनिर। सो यसरी स्पेस दियो यो। सो प्याडिङको काम भयो। अब यति गरिसकेपछि चाहिँ अब यो हाम्रो सेक्सन बनिसकेको छ यसरी, ल यसरी भइसकेको छ यो सेक्सन। अब चाहिँ जुन हामीले यहाँनिर माउस लाँदाखेरि हेर्नुहोस् यो यसरी चेन्ज भइरहेको छ है, ट्याक्कै एउटा चाहिँ स्ट्यान्ड एउटा आइराखेको छ, अरू चेन्ज भएको छ। सो अब यहाँनिर म एउटा चिज बनाउँछु, यसलाई अझ फन्ट साइज पनि गरौँ, फन्ट साइज अलिकति ठुलो बनाउँ, यसलाई 18 पिक्सल गरिदिउँ, गर्दाखेरि फन्टको साइज पनि बढ्छ, अलिकति साइज बढ्यो। अब त्यसपछि एउटा चाहिँ डट एसिटिआइभी एक्टिभ भन्ने एउटा बनाएँ मैले, र अर्को चाहिँ डट मेन्यु युएलको एलआईभित्र एक्टिभ भन्ने एउटा बनाएँ। सो यसको चाहिँ होभर भन्ने, होभर इफेक्ट भने, होभर इफेक्ट भनेको चाहिँ जुन चाहिँ हामी माउस लाँदाखेरि चेन्ज हुन्छ यसलाई चाहिँ होभर इफेक्ट भनेर भन्छौँ। सो होभर इफेक्ट बनाऊँ। सो यसमा चाहिँ होभर चाहिँ कस्तो होस् भन्दाखेरि ब्याकग्राउन्ड चाहिँ यो आओस्, ब्याकग्राउन्ड यस्तो आओस् र कलर व्हाइट नै होस्, व्हाइट नै होस् र प्याडिङ चाहिँ 9 पिक्सल यस्तो होस्। मैले यसलाई सेभ गरेँ, रिफ्रेस गरेँ, केही चेन्जेस देखाएको छैन। अब माउस लिएर जाँदाखेरि चेन्जेस आएको छैन। सो यसलाई यो एक्टिभ भन्नेलाई यहाँबाट यसरी हटाउँ, अहिले यसलाई सेभ गरेँ मैले यसलाई। अब चाहिँ यसरी चेन्ज भयो। सो अब यसमा चाहिँ अब हाम्रो चाहिँ यहाँनिर हेर्न सक्छौँ हामी एउटा चाहिँ डिफल्ट यसरी बसिरहेको छ, अरूमा चाहिँ चेन्ज हुँदाखेरि देखाइरहेको छ। सो यसको लागि चाहिँ यही कोड कपी गरेँ मैले। सो एउटा एक्टिभ भन्ने बनाएँ, सो पेस्ट गरिदिएँ। सो अब यसलाई चाहिँ मैले क्लास इक्वल टु एक्टिभ भन्ने बनाएँ, यहाँ कल गरिदिएँ। यति गरेपछि डिफल्ट यहाँनिर यो आयो। सो बाँकी चाहिँ यसरी यहाँ भइसकेको छ। सो यसमा चाहिँ अब होम भनेर मैले ह्याज दिएँ। अहिले यो चाहिँ डिफल्ट कुनै पनि पेजमा जाँदैन। सो यसरी बनाउन सकियो। अब जस्तै अब यहाँनिर चाहिँ यो लोगो भन्ने छ, लोगोमा चाहिँ यहाँनिर जस्तै यो क्लिक गर्दाखेरि चाहिँ ट्याक्क हेर्नुहोस् यहाँ घुमेर यही पेजमा आउँछ। भनेपछि यो पनि बनाउनु पर्ने हुन्छ, किनभने लोगो भनेको हाम्रो जहिले पनि होम पेजमा जान्छ। त्यही भएर मैले यसलाई ahref equal to अहिले यसलाई क्लोज गरेँ। सो यहाँनिर ए नै राखेँ। एचआरइएफ भनेको हाम्रो चाहिँ कुन फाइलमा जाने भन्दाखेरि यही फाइलमा जाने, index.html मा जाने हुनु पऱ्यो। सो index index.html यो चाहिँ हाम्रो होम पेज भएको कारण जहाँ छ त्यहीँ गरेँ। अब यहाँ हाइपर लिङ्क यहाँ क्लिक गऱ्यो भने यही पेजमा जान्छ। भनेपछि यसरी चाहिँ यो मेनु बनाउन सकिन्छ। सो यहाँनिर अब तपाईँहरूले ब्याकग्राउन्ड कलर देखिरहनु भएको छैन होला। हो, ब्याकग्राउन्ड कलर चाहिँ हामीले यहाँनिर हाइट नदिएको कारण चाहिँ ब्याकग्राउन्ड कलर नदेखेको। मेन डिभलाई हाइट दियो भने सो त्यो कुरा पनि देखिन्छ। सो त्यो पनि गरौँ। मेन डिभ छ, मेन डिभलाई चाहिँ हाइट मैले 500 पिक्सल गरिदिएँ। अब चाहिँ हाम्रो त्यो पनि देखिन्छ। सो यसरी यो देखेको छ। यहाँनिर अब चेन्जेस देखिँदैन, किन भन्दाखेरि चाहिँ हामीले ब्याकग्राउन्ड पनि यही कलर राखेको छौँ। सो यसको ब्याकग्राउन्ड चाहिँ हटाएर म यसलाई चाहिँ यो राखिदिन्छु।
सो यो गरिसकेपछि सो यसरी आइसकेको छ यो कलर है, अझै देखिन्छ। यो अलि देखिएन, ब्लू भन्ने कलर राखेँ मैले यसमा। यसरी ब्लू कलर आइसकेको छ। सो यसको अब हाइट धेरै भयो, हाइट अलिकति घटाइदिउँ, 200 पिक्सल गरिदिउँ। सो अझै ठुलो भयो, सम्भवतः 80 पिक्सल गरिदिउँ। सो यसरी चाहिँ बनाउन सकिन्छ। सो यो भनेको टप सेक्सन भयो। सो यसरी चाहिँ हामीले टप सेक्सन बनाउन सकिन्छ। सो तपाईँले चाहिँ यो अब बढाउनु घटाउने गरेर पिक्सल बढाएर घटाउनु होला। सो यदि तपाईँलाई चाहिँ यो भिडियो मन पऱ्यो भने लाइक गर्न नबिर्सिनु होला र तपाईँले मेरो प्रिभियस च्याप्टरहरू पनि हेर्नुभएको छैन भने तल मैले डिस्क्रिप्सनमा पनि राखिदिएको छु अथवा मेरो च्यानलमा गएर वेबसाइटको स्टार्टिङदेखि नै हेर्न सक्नुहुनेछ। सो एकदमै सजिलो रूपमा बनाएको छु र तपाईँहरूलाई केही सल्लाह सुझाव अथवा केही पनि HTML, CSS अथवा वेब डिजाइनिङमा केही पनि समस्या छ भने कमेन्ट सेक्सनमा कमेन्ट गरिदिनु होला र यस्तै यस्तै भिडियो चाहनुहुन्छ भने तल रहेको सब्सक्राइब बटनमा सब्सक्राइब गर्नुहोला र नोटिफिकेसन बेल पनि अन गर्नुहोला। तपाईँहरूले यसो गर्दाखेरि चाहिँ मेरो जुन भिडियो हाल्छु तपाईँलाई सम्म चाहिँ चाँडैभन्दा चाँडै आइपुग्ने गर्दछ। सो त्यसैले नोटिफिकेसन बेल पनि अन गरिदिनु होला। र आज यति भन्दै यो च्याप्टरलाई यहीँ बन्द गर्छु। हस् त, नमस्ते।